नमस्कार, तपाईहरुलाई पोलिकल्चर थाहा छ? प्रकृतिले हामीलाई पोलिकल्चर के हो भनेर सिकाएको छ है। त्यो चाहिँ के हो भन्दाखेरि, यहाँ ठुलो बडे रुख छ, रुखको मुनि त्यस्तै यो रुखको मुनि यो अर्को सानो हाइटको अर्को पौधा छ, अनि त्यस मुनि के छ, मसिना झारहरू छन्, घाँसहरू छन्। अब यहाँ न त गोड्नुपर्छ, न त यहाँ खन्नुपर्छ, न त मल हाल्नुपर्छ, केही गर्नु पर्दैन। यिनीहरू एकअर्कामा कनेक्टेड छन् र एकअर्कालाई सपोर्ट गरिरहेका हुन्छन्। हो, यस्तै पोलिकल्चर चाहिँ जापानको खेतीपातीमा प्रयोग हुने एउटा विधि हो। पोलिकल्चर विधिले चाहिँ जापानले चाहिँ यो बुझेका छन् कि हामीले पोलिकल्चर तकनिकलाई अपनायौँ भने चाहिँ खेतीपातीमा एक समयमा तिनटा मुनाफा लिनु चाहिँ सकिँदो रहेछ। जस्तै, हामीले खेतीपाती गर्दाखेरि पोलिकल्चर कसरी गर्न सकिन्छ भन्दाखेरि, मकै रोप्नुहोस् है, लस्करै मकै रोप्नुहोस्। मकैको डन्ठामा पछि गएर सिबीलाई थाङ्रा हुन्छ हैन, सिबी या त रातो मस्याम, हामी त्यो एउटा सिस्टम यो बाजे बोजूहरूले पहिला गरिरहेकै कुरा हो। अनि मुनि चाहिँ के गर्नुपर्छ, फर्सी लगाइदिनुपर्छ। फर्सीले चाहिँ के हुन्छ, मल्चिङको काम पनि गर्यो, नेचुरल मल्चिङको काम पनि गर्यो, अरू विड्सहरू त्यहाँ निस्किन पाउँदैनन् हैन। यस्तो प्रकारले चाहिँ हामीले पोलिकल्चर गरेर एकै समयमा तिन चिजको उत्पादन लिन चाहिँ सक्छौँ। धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा भेटौँ।